Hello everyone, welcome to my channel. आज चाहिँ म प्राइभेट ब्याङ्कहरूमा सोध्ने क्वेसनहरूको चाहिँ कलेक्सन लिएर आएको छु। प्लिज यो भिडियो अन्तिमसम्म हेरेर लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। Please do subscribe guys. Question number 1 रहेको छ, which is the central bank of Nepal? नेपालको सेन्ट्रल ब्याङ्क कुन हो? सेन्ट्रल ब्याङ्क अफ नेपाल भनेर चाहिँ हामीले नेपाल राष्ट्र ब्याङ्कलाई चिनिन्छ। नेपाल राष्ट्र ब्याङ्क चाहिँ नेपालको सेन्ट्रल ब्याङ्क हो। त्यस्तै क्वेसन नम्बर 2 रहेको छ। क्वेसन नम्बर 2 रहेको छ, which is the first commercial bank of Nepal? Which is the first commercial bank of Nepal? नेपालको फर्स्ट कमर्सियल ब्याङ्क कुन हो? नेपाल ब्याङ्क लिमिटेड। यहाँ भनिरहेको क्वेसनहरू चाहिँ प्राय तपाईँले एक्जाम दिन जानुभयो भने एभरेस्ट ब्याङ्क, नबिल ब्याङ्क, त्यसपछि सिद्धार्थ ब्याङ्क, त्यसपछि सानिमा ब्याङ्कहरूमा चाहिँ प्राय यिनीहरू नै क्वेसन रिपिट भइरहेको हुन्छ। थर्ड नम्बरको क्वेसन रहेको छ, who is the president of Nepal Banker Association? NBA को प्रेसिडेन्ट चाहिँ को हो भन्दा मिस्टर ज्ञानेन्द्र प्रसाद ढुङ्गाना हुनुहुन्छ। एनबिए को प्रेसिडेन्ट चाहिँ मिस्टर ज्ञानेन्द्र प्रसाद ढुङ्गाना हुनुहुन्छ। त्यस्तै क्वेसन नम्बर 4 रहेको छ, ग्याप मिन्स, ग्याप भनेको के हो? जिएएपी, ग्यापको फुल फर्म के हो? जिएएपी ग्यापको यसको फुल फर्म रहेको छ generally accepted accounting principle. Generally accepted accounting principle चाहिँ ग्यापको फुल फर्म रहेको छ। GAAP, ग्यापको फुल फर्म। 5 नम्बरको क्वेसन रहेको छ, a bill of exchange is dot dot dot. Bill of exchange चाहिँ के हो भन्दाखेरि बिल अफ एक्सचेन्ज चाहिँ an unconditional order to pay. Bill of exchange is an unconditional order to pay हो। एउटा अनकन्डिसनल अर्डर टु पे चाहिँ बिल अफ एक्सचेन्ज भनेर भन्छौँ हामीले। अब बिल अफ एक्सचेन्जलाई चाहिँ त्यही भन्छौँ। अनि 5 नम्बरको क्वेसन रहेको छ, the contingent liabilities are dot dot dot. The contingent liabilities are the expenses not provided, liability on account of LC LG, provisions not made. The contingent liabilities भनेको चाहिँ expenses not provided, liability on account, त्यही हो। 7 नम्बरको क्वेसन रहेको छ, increase in liability and decrease in assets indicates. Liability बढ्नु र अनि एसेट्स घट्नुले चाहिँ के इन्डिकेट गर्छ त भन्ने चाहिँ 7 नम्बरको क्वेसन। यसले चाहिँ के इन्डिकेट गर्छ भन्दा increase in source of fund भन्ने चाहिँ इन्डिकेट गर्छ। Increase in source of fund चाहिँ इन्क्रिज हुन्छ भन्ने चाहिँ इन्डिकेट गर्छ। 8 नम्बरको क्वेसन रहेको छ, इपिजेड मिन्स, इपिजेडको फुल फर्म चाहिँ के हो त? EPZ means export promotion zone. Export promotion zone चाहिँ इपिजेडको फुल फर्म रहेको छ। Export promotion zone, EPZ means export promotion zone. 9 नम्बरको क्वेसन रहेको छ, the term bearish in the stock market refers to. Bearish टर्मले चाहिँ स्टक मार्केटमा के रिप्रेजेन्ट गर्छ, के इन्डिकेट गर्छ भन्दाखेरि बियरिस टर्मले चाहिँ स्टक मार्केटमा fall in the price of share, जब हरेक सेयरहरूको चाहिँ मूल्य घटिरहेको हुन्छ, हरेक कम्पनीको सेयरको मूल्य घटिरहेको हुन्छ, त्यसपछि हामीले बियरिस ट्रेन्ड चलेको भन्छौँ होइन। 10 नम्बरको क्वेसन रहेको छ, the term bullish in the stock market refers to. यो चाहिँ ठ्याक्कै बियरिसको उल्टो हो, भाइस भर्सा होइन। बुलिसले चाहिँ हाम्रो rise in the price of share भन्छ भने बियरिसले चाहिँ हाम्रो fall in the price of the share भनेर हामी बुझ्दछौँ। बुलिस भनेको चाहिँ सेयरको भ्यालु बढ्नु, जब चाहिँ कम्पनीहरूको चाहिँ सेयरको भ्यालु बढिरहेको हुन्छ त्यसलाई चाहिँ हामीले बुलिस ट्रेन्ड भन्छौँ। 11 नम्बरको क्वेसन रहेको छ, who is the chairperson of National Planning Commission? National Planning कमिसनको चाहिँ चेयरपर्सन को हुन्छ त भन्दाखेरि हाम्रो प्राइम मिनिस्टर हुनुहुन्छ। नेसनल प्लानिङ कमिसनको चाहिँ चेयरम्यान प्राइम मिनिस्टर, जहिले पनि प्राइम मिनिस्टरै हुन्छ। 12 नम्बर भनेको if the market price is greater than the real value of securities what is it call? यदि चाहिँ मार्केटमा चाहिँ सेक्युरिटिजको भ्यालु चाहिँ हाई छ भनेदेखि चाहिँ हाई छ त्यसको रियल भ्यालु भन्दा भने चाहिँ त्यसलाई चाहिँ के भन्छ भन्दा ओभर भ्यालुड भन्छ। कुनै पनि सेयरको चाहिँ मूल्य चाहिँ मार्केटमा बढी छ भने त्यसलाई ओभर भ्यालुड भन्छौँ। 13 नम्बरको question, when CRR or SLR increases money supply. यदि सिआरआर र एसएलआर इन्क्रिजेज भयो भने मनी सप्लाई के हुन्छ भन्दा डिक्रिज हुन्छ। मनी सप्लाई डिक्रिजेज हुन्छ हाम्रो। When CRR increases money supply will decrease. यो चाहिँ हाम्रो 13 नम्बर। 14 नम्बरको क्वेसन रहेको छ, when the actual sales are less than BEP the company will be in. यदि एक्चुअल सेल्स चाहिँ लेस देन बिइपी छ भने कम्पनीले के गर्छ भन्दाखेरि कम्पनीले चाहिँ नाइदर प्रफिट नर लस भन्छ। बिइपी यदि actual sales are less than BEP छ भने नाइदर प्रफिट नर लस हामीले त्यो 15 नम्बरको क्वेसन रहेको छ, what is the tenure of governor? गभर्नरको tender चाहिँ कति हुन्छ, कति वर्षसम्म गभर्नर होइन? 5 वर्षसम्म हुन्छ। 5 वर्षसम्म चाहिँ गभर्नरको टेन्डर हुन्छ। अहिलेको गभर्नर चाहिँ मिस्टर महाप्रसाद अधिकारीज्यू हुनुहुन्छ। उहाँ चाहिँ 17औँ गभर्नर जस्तो लागिरहेछ है साथीहरू मलाई चाहिँ। 16 नम्बरको क्वेसन रहेको छ, first modern bank of Nepal. नेपालको फर्स्ट मोडर्न ब्याङ्क कुन हो? नेपालको first modern bank obviously Nepal bank limited हो। Nepal Bank Limited was the first modern bank of Nepal. यो चाहिँ 16 नम्बरको क्वेसन। त्यस्तै हाम्रो 17 नम्बरको क्वेसन रहेको छ, second commercial bank of Nepal. हाम्रो फर्स्ट कमर्सियल ब्याङ्क चाहिँ नेपाल ब्याङ्क लिमिटेड हो। त्यस्तै सेकेन्ड कमर्सियल ब्याङ्क चाहिँ हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्क हो है। राष्ट्रिय वाणिज्य ब्याङ्क चाहिँ हाम्रो second commercial bank of Nepal, राष्ट्रिय वाणिज्य ब्याङ्क। अनि हाम्रो 18 नम्बरको क्वेसन रहेको छ, हाम्रो 18 नम्बरको क्वेसन रहेको छ, which is the first bank to start internet banking in Nepal? नेपालको कुन चाहिँ ब्याङ्क चाहिँ इन्टरनेट ब्याङ्किङ चाहिँ सबैभन्दा सुरुमा स्टार्ट गरेको थियो? नेपालको कुन चाहिँ ब्याङ्कले इन्टरनेट ब्याङ्किङ सुरुमा स्टार्ट गरेको थियो भन्दा हाम्रो कुमारी ब्याङ्कले चाहिँ इन्टरनेट ब्याङ्किङ सबैभन्दा सुरुमा नेपालमा इन्ट्रोड्युस गरेको थियो। अनि हाम्रो 19 नम्बरको क्वेसन रहेको छ, which is the first regional commercial bank of Nepal? Regional commercial bank of Nepal चाहिँ कुन चाहिँ हो फर्स्ट? लुम्बिनी ब्याङ्क लिमिटेड हो हाम्रो regional commercial bank of Nepal. Which is the first regional commercial bank of Nepal चाहिँ Lumbini bank limited, Lumbini bank limited. 19 नम्बरको क्वेसन हो। 20 नम्बरको क्वेसन भनेको Basel is related with. Basel चाहिँ केसँग सम्बन्धित छ? बेसेल चाहिँ हाम्रो ब्याङ्किङ सेक्टरसँग सम्बन्धित छ। BASEL, Basel is related with banking sector. Basel is related with हाम्रो ब्याङ्किङ सेक्टरसँग रिलेटेड छ बेसेल चाहिँ। त्यस्तै 21 नम्बरको क्वेसन रहेछ, which first finance company of Nepal. नेपालको फर्स्ट फाइनेन्स कम्पनी चाहिँ के हो त भन्दा नेपाल आवास वित्तीय कम्पनी हो। नेपाल आवास वित्तीय कम्पनी चाहिँ हाम्रो नेपालको फर्स्ट फाइनेन्स कम्पनी हो। नेपाल आवास वित्तीय company was the first finance company of Nepal. Thank you guys, thank you for watching. Please do like, comment and subscribe. Please subscribe. Stay safe, stay happy, stay positive. Thank you.